नमस्कार साथीहरू, आज हामी कक्षा 12 को फिजिक्स भित्रको पिरियोडिक मोसन अन्तर्गतको भर्टिकल मास स्प्रिङ सिस्टमको डेरिभेसन गर्न गइरहेका छौँ। यो डेरिभेसन चाहिँ एकदमै सजिलो र इम्पोर्टेन्ट डेरिभेसन रहेको छ। यसलाई चाहिँ मेनली के भनेर सोधिन्छ भन्दाखेरि so that the motion of vertical mass spring system is a simple harmonic motion भनेर सोध्ने गर्छ। कि चाहिँ हामीलाई derive the formula for the time period of vertical mass spring system भनेर सोध्ने गर्छ। आज चाहिँ हामी यसको मोसन सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर डिराइभ गरेर प्रुफ गर्छौँ। एउटा चाहिँ यसको टाइम पिरियड के हुन्छ त भनेर निकाल्छौँ। अब यो चित्रलाई हामीले बुझ्न जरुरी छ, सुरुमा चित्र बुझ्न जरुरी छ। यो एउटै स्प्रिङ हो तर तिनटा फरक फरक फेनोमेननमा स्प्रिङको चेन्जेसहरू यो फिगरमा देखाइरहेको छ। यो तिनटै स्प्रिङ ए स्प्रिङ हो। सुरुमा यो स्प्रिङ यस्तो थियो, यसमा एउटा वेट झुन्ड्याइयो। वेट झुन्ड्याइसकेपछि ई भन्ने लेन्थ बढ्यो, यति लेन्थ त बढ्यो। ई भनेको एक्सटेन्सन प्रोड्युस्ड इन स्प्रिङ हो। यो वेट थपिसकेपछि स्प्रिङमा कति लेन्थमा चेन्ज आयो त? ई बढ्यो। यो चाहिँ एक्सटेन्सन प्रोड्युस्ड इन स्प्रिङ। अब फेरि यही वेट हालेको स्प्रिङलाई चाहिँ थोरै तानियो के, फोर्स दियो, तानियो। तानिसकेपछि फेरि वाइ बढ्यो। यो नर्मलबाट ईमा पुगेको थियो, ईमा पुगेपछि पनि फेरि वाइमा गयो। भनिसकेपछि एउटै स्प्रिङ चाहिँ दुईटा फेनोमेनामा यस्तो हुँदो रहेछ भनेर लेखियो। अब थोरै एजम्सन गर्नुपर्ने हुन्छ, हामीले एजम्सन गरौँ है त। Okay, let here be a spring having force constant K। यो स्प्रिङको फोर्स कन्स्ट्यान्ट कति छ गरे भन्दाखेरि के छ गरे। स्प्रिङको फोर्स कन्स्ट्यान्ट is के, त्यो एज्युम गर्यो हामीले। अनि when a weight is added to the spring, यो स्प्रिङमा चाहिँ वेट एड गरियो। स्प्रिङमा वेट एड गरिसकेपछि चाहिँ E be the extension produced in the spring, यो बढेको लेन्थ चाहिँ ई एज्युम गरियो। अब यति भइसकेपछि चाहिँ हाम्रो के हुन्छ गरे भन्दाखेरि according to Hooke's law, the restoring force on the spring is F1 equals to mg equals to minus KE। K भनेको के हो भन्दाखेरि चाहिँ फोर्स कन्स्ट्यान्ट हो, हामीले थाहा पाइसक्यो। K is a force constant. स्प्रिङको force constant के हो? E भनेको चाहिँ extension produced in the spring, यो मास हालिसकेपछि आएको एक्सटेन्सन चाहिँ ई हो। यति भयो। अब यहाँ नेगेटिभ साइनले के इन्डिकेट गर्छ त, त्यो पनि लेखिदिनु पर्यो। नेगेटिभ साइन भनेको के हो, किन नेगेटिभ साइन हाल्ने हो भन्दाखेरि यो नेगेटिभ साइनले चाहिँ के इन्डिकेट गरेको रहेछ भन्दाखेरि चाहिँ रिस्टोरिङ फोर्सले त्यसको ओरिजिनल सेप यसको जस्तै यो वेट हटाइसकेपछि चाहिँ यही फर्ममा आउन सक्छ भनेर चाहिँ इन्डिकेट गरेको रहेछ नेगेटिभ साइनले। अब हामीले के मानौँ भन्दाखेरि when the load is pulled down through a small distance y, त्यो लोडलाई चाहिँ थोरै y distance तल तानियो अरे, y distance तल यो लोडलाई तानियो। अब यसको रिस्टोरिङ फोर्स के हुन्छ त? Okay, when the load is pulled down through a small distance y, then the restoring force F2 equals to mg। अब एक्सटेन्सन कति भयो? E plus y extension भयो भनेपछि minus k into E plus y गरियो। यसलाई इक्वेसन 1 दिने, तलकोलाई इक्वेसन 2 दिने। अब रिस्टोरिङ फोर्स कति हुने भयो त? Restoring force F2 minus F1 हुने भयो। F2 भनेको कति हो? माइनस के E plus y हो। माइनस F1 भनेको कति हो? माइनस केई हो। अब यो के ले भित्र मल्टिप्लाई गर्दा के हुन्छ? Minus KE minus KY minus minus plus भयो केई। भनिसकेपछि यो र यो काटिने भयो। रिस्टोरिङ फोर्स F भनेको कति हुने रहेछ? माइनस केवाई हुने रहेछ। रिस्टोरिङ फोर्स माइनस केवाई हुने रहेछ। अनि हामीलाई न्युटन्स सेकेन्ड लबाट के थाहा छ भन्दाखेरि F equals to MA भन्ने थाहा छ। यसलाई इक्वेसन सेकेन्ड दिउँ, यसलाई इक्वेसन फर्स्ट दिउँ। यो भइसकेपछि from equation first and second MA equals to minus KY अनि A equals to minus KY upon M भनिसकेपछि लोडेड स्प्रिङको एसिलरेसनको भ्यालु यति हुने रहेछ। अब यहाँ हामीलाई के थाहा छ त भन्दाखेरि के र एम दुइटै कन्स्ट्यान्ट हो भन्ने थाहा छ। के पनि कन्स्ट्यान्ट हो, फोर्स कन्स्ट्यान्ट, एम पनि कन्स्ट्यान्टै हुने भयो मास। भनिसकेपछि हाम्रो के भयो त भन्दाखेरि चाहिँ यो लोडेड स्प्रिङको मोसन चाहिँ सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर प्रुफ भयो। किनभने acceleration is directly proportional to displacement छ। यो दुईटा कन्स्ट्यान्ट भएपछि त यो चेन्ज हुने हो, यसले फरक पार्ने भएन। Acceleration is directly proportional to the displacement, so the motion of loaded spring in vertical is simple harmonic motion भन्ने थाहा भयो। सिम्पल हार्मोनिक मोसन हुन्छ भनेर त प्रुफ गरियो। अब यसको टाइम पिरियड निकाल्नको लागि चाहिँ हामीलाई के गर्नुपर्छ भन्दाखेरि हामीलाई के थाहा छ भन्दाखेरि टाइम पिरियड भनेको 2 पाई ओमेगा हो भन्ने हामीलाई थाहा छ। अनि हामीलाई अर्को के पनि थाहा छ भन्दाखेरि चाहिँ acceleration of simple harmonic motion A equals to minus omega square Y हुन्छ भन्ने पनि थाहा छ। अनि यहाँ हामीले माथि यसको एसिलरेसन कति निकाल्यौँ, माइनस केवाई अपन एम निकालेछौँ भनेपछि यसलाई र यसलाई इक्वेट गर्न मिल्यो। इक्वेट गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ इक्वेट गर्दाखेरि यति आउने रहेछ। यो र यो काटियो, नेगेटिभ नेगेटिभ साइन हट्यो, ओमेगा स्क्वायरलाई के अपन एम यो स्क्वायर हटाउँदाखेरि यता रुट आयो। अब यो भ्यालुलाई यहाँ लगेर हालौँ है त। Time t equals to 2 pi omega हो। ओमेगाको भ्यालु हामीले कति निकाल्यौँ त, के बाई एम निकाल्यौँ ओमेगाको भ्यालु। भनिसकेपछि ओमेगाको भ्यालु त्यहाँ हालिदिउँ। अब यसलाई माथि लैजाँदा के हुन्छ त, यो चाहिँ required time period for the oscillation of loaded spring. ठिक छ। अब यसको फ्रिक्वेन्सी पनि निकाल्यौँ। फ्रिक्वेन्सी एफ भनेको के हो, 1 बाई टी हो। भनिसकेपछि 1 by 2 pi m by K हो। अब यो एम र केलाई माथिपट्टि लैदिउँ रुटलाई, 1 by 2 pi root over K by M भयो। यो चाहिँ required equation for the frequency of loaded spring.